नमस्कार,
योहो समाचारमा स्वागत छ। म रोजिना राउत,
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। खस्कदो अर्थतन्त्र चलायमान बनाउने गरी लचिलो मौद्रिक नीति सार्वजनिक, निजी क्षेत्र उत्साहित, खुकुलो नीतिको दुरुपयोग हुन नदिन सरकार र राष्ट्र बैंक सजग हुनुपर्ने विज्ञको सुझाव।
सौर्य एयरलाइन्सको विमान दुर्घटनामा मृत्यु भएका मध्ये 5 जनाको शव परिवारले बुझे। क्षतिपूर्तिको कुरा नमिल्दा 13 परिवारले शव बुझेनन्। पाइलट शाक्यलाई वार्डमा सारियो।
सरकार र विद्युत प्राधिकरण बीच आरोप प्रत्यारोप, प्राधिकरण नेतृत्वले असहयोग गरेको भन्दै ऊर्जा मन्त्रीको आपत्ति, उद्योगीबाट बक्यौता असुली गरी छाड्ने घिसिङको अडान।
अमेरिकाको उपराष्ट्रपति ह्यारिसलाई राष्ट्रपति उम्मेद्वार बन्न समर्थन बढ्दै, पूर्व राष्ट्रपति ओबामा दम्पतिको पनि समर्थन। चुनावी अभियानको तीव्रताले ट्रम्प दबावमा।
र पेरिस ओलम्पिकको आज भव्य उद्घाटन हुँदै नेपालको झण्डा स्यान्टु र मनिताले बोक्ने, स्यान्टुले प्रारम्भिक चरणमा सेनेगलका खेलाडीसँग प्रतिस्पर्धा गर्दै। अब समाचार विस्तारमा। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्ष 2081-82 को मौद्रिक नीति सार्वजनिक गरेको छ। बैंकमा बढ्दो तरलता, लगानी मैत्री वातावरण तथा पुँजी बजारसहित समग्र अर्थतन्त्र चलायमान बनाउन के के समेटियो त मौद्रिक नीतिमा? दुई तिहाईको शक्तिशाली सरकार चलाइरहेका प्रधानमन्त्री केपी शर्मा ओली अन्तिम विकल्पको नेतृत्व भएको प्रमाणित गर्न लागि परेका छन्। ठूला दल मिल्दा नागरिकमा ठूलो आशा भएको विश्लेषणका बीच उनी त्यसैतर्फ उन्मुख भएका छन्। फलत निजी क्षेत्र विरुद्ध नरम हुनेदेखि पुँजी बजारसम्म लचक देखिएका ओलीले गरेका साङ्केतिक काम कस्ता छन् त? एक रिपोर्ट।
योपल्ट केही गर्नै पर्ने बाध्यताका बीच दुई तिहाईको शक्तिशाली सरकार हाँकिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसको संकेत दिन थालेका छन्। आम नागरिकमा सरकारको उपस्थिति देखाउने गरी प्रस्तुत भएका उनी संविधान संशोधनको विषयमा भन्दा जनजीविकाकै प्रश्न तथा अर्थतन्त्र सुधारको काममा सक्रिय छन्। विश्वासको मत माग्दा उल्लेख गरेका सरकारका चार प्राथमिकतामा केन्द्रित भएर अघि बढेका उनी निजी क्षेत्र मैत्री देखिएका छन्। फलत उनले उद्योगमा काटिएको विद्युत जोड्न तदारुकता देखाए। सरकारको उद्देश्य कसैलाई मार पार्ने नभएको भन्दै सार्वजनिक अभिव्यक्ति दिएका उनकै तदारुकतामा मंगलबार बसेको विद्युत प्राधिकरणको बोर्ड बैठकले ती उद्योगहरूमा बिजुली जोड्ने निर्णय गरेको हो। विद्युत जोड्ने विषयमा प्रधानमन्त्री ओली र प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङबीच भनाभन नै भएको खबर सार्वजनिक भएका थिए। त्यसलाई प्रधानमन्त्री ओलीले खण्डन गर्दै प्राधिकरण र आफूबीच कुनै विवाद नरहेको भन्दै माहौल शान्त पारे। अर्कातर्फ पुँजी बजारलाई प्राथमिकता दिएका उनले आफूलाई लगानीकर्ताले विश्वास गरेकै रूपमा विज्ञापन गरिरहेका छन्। त्यसलाई सहयोग पुग्ने गरी मौद्रिक नीति बनाउन दबाब दिएका उनले यसका लागि आर्थिक सल्लाहकारमा डाक्टर युवराज खतिवड़ालाई नियुक्ति नै दिए, जसले विगतमा एम अधिकारी भर्सेस अर्थमन्त्री देखिएको अवस्था योचोटि नदेखिँदा लचिलो मौद्रिक नीति राष्ट्र बैंकले प्रस्तुत गरेको छ, जसमा सरकारको प्राथमिकता मध्ये एक निर्माण व्यवसायको भुक्तानीको समस्या कम गर्दै जाने विषयलाई समेत सम्बोधन गरिएको छ। अब निर्माण व्यवसायीहरूलाई प्रवाह भएको कर्जाको सामाबाज तिर्ने अवधि थप हुने भएको छ। त्यस्तै कर्जा सूचना सम्बन्धी अर्को व्यवस्था नभएसम्मका लागि चेक अनादर भएको आधारमा मात्र कालो सूचीमा समावेश नगर्ने व्यवस्था गरिएको छ भने बैंकिङ सुविधा तथा कर्जाहरूमध्ये वासलात बाहिरको सुविधा उपयोग गर्दा क्रेडिट रेटिङ गर्नुपर्ने व्यवस्थाको सीमा सम्बन्धमा छुट्टै व्यवस्था गरिने भएको छ।
वस्तुस्थितिको विश्लेषणका आधारमा सहज मूल्य र बाह्य क्षेत्र स्थितिलाई मध्यनजर राखी अर्थतन्त्रलाई गतिशील बनाउन सजगतापूर्ण लचिलो मौद्रिक नीतिको कार्यदिशालाई निरन्तरता दिइएको छ।
त्यस्तै ओलीकै पालामा निजामती क्षेत्रको सर्वोच्च पद मुख्य सचिव लीलादेवी गड्तौला बनेकी छन्। जुन प्रक्रियागत कुरा भए पनि आफ्नै पालामा पहिलो महिला मुख्य सचिव भएको जस उनले खानेछन्। त्यसअघि विमान दुर्घटनामा मृतकका आफन्तलाई भेट्नेदेखि पाइलटको उपचारबारे जानकारी लिन अस्पताल पुग्ने खालका साङ्केतिक काम उनले गरे। यसले नागरिकका दुःखमा सरकार रहेको महसुस गराउने आशामा रहेका उनी आफू नेतृत्वमा पुगेपछि बढेको रफ्तारलाई समेत सङ्केत गर्न चाहन्छन्। यति मात्र नभएर उनले वर्तमान कार्यकालको मन्त्री परिषदको बैठकको पहिलो निर्णयमा पनि चासो राखेका छन्, जसअनुसार उनले किर्तिपुर क्रिकेट मैदानलाई सुविधा सम्पन्न रङ्गशाला बनाउने विषयमा त्रिभुवन विश्वविद्यालयका पदाधिकारीसँग छलफल गरेका हुन्। यसले विगतमा दुई तिहाईको भार थेग्न नसकेका उनी योपल्ट आफूलाई प्रमाणित गर्दैछन् त भन्ने प्रश्नको केही जवाफ मिलेको छ।
हाम्रो नेपालको फेरि के छ भने नेपालको एउटा अर्को हामी समाजशास्त्रीहरूले देख्ने कुरा चाहिँ आजको पर्सि बिर्सिहाल्छौँ क्या हामी। जतिसुकै राम्रो काम गऱ्यो भने बिर्सिन्छौँ होइन, त्यसपछि पनि अनि त्यसपछि अल्टरनेटिभ खोजिहाल्छौँ। त्यो सन्दर्भमा चाहिँ मलाई लाग्छ यसले अब एउटा अहिले भर्खरलाई चाहिँ एक थरी उत्साहित भएको छन्, अहिले भने जस्तो जो डिस्कोर्स क्रिएट गर्नेहरू छन् ती उत्साहित भएको छन्, त्यसलाई पनि सकारात्मक रूपमा लिएर जाने हो भने चाहिँ अब तुरुन्तै यी दलहरूले केलाई संविधान संशोधन गर्नु भन्न खोजेको हो त्यो बारेमा चाहिँ बृहत रूपमा पहिला भन्थ्यो नि गोलमेज सम्मेलन, गोलमेज पनि अब प्रदेश वाइज लोकल गभर्मेन्टको लेभलमा सबैतिर चाहिँ अब त्यो प्रकारका कुराहरू गर्नुपर्छ।
हुन त यो सरकारले पनि काम नगरे देश दुर्घटनाकै अवस्थामा पुग्ने स्वयं गठबन्धनकै नेताहरू बताउँछन्। दुई ठुला दल मिलेको यो नै आशा र भरोसाको अन्तिम विकल्प भएको उनीहरूको दाबीका बीच चुप बस्ने शेरबहादुर देउवाको साथ ओलीलाई मिलेको छ, जसले आफ्नो बलियो धरातललाई अवसरका रूपमा प्रयोग गर्ने छुट उनले पाएका छन्, जसलाई टिआरसी विधेयकमा सहमति जुटाउन बढेको सक्रियताले समेत पुष्टि गर्दा उनी वर्षौं अल्झिएका विषयलाई समेत टुङ्गो लगाउँदै आफ्नो जबरजस्त उपस्थिति जताउने बाटोमा रहेको आशा गर्न सकिन्छ। यसलाई उनले कायम राखे सप्रिने छवि र बन्ने भाग्य पनि उनकै हो भने पुराना दलमाथिको प्रश्न कम गर्न समेत यो उपयोगी सिद्ध हुनेछ।
नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्ष 2081-82 को मौद्रिक नीति सार्वजनिक गरेको छ। बैंकमा बढ्दो तरलता, लगानी मैत्री वातावरण तथा पुँजी बजार सहित समग्र अर्थतन्त्र चलायमान बनाउन के के समेटियो त मौद्रिक नीतिमा? एक रिपोर्ट।
समग्र अर्थबजार नै अनिश्चयका बीच तङ्ग्रिन खोजिरहेका बेला राष्ट्र बैंकले सजगतापूर्ण लचिलो मौद्रिक नीति सार्वजनिक गरेको छ। हुन त साउन 4 गते नै मौद्रिक नीति सार्वजनिक गर्ने तयारी थियो, तर सरकार परिवर्तन भएकाले प्रधानमन्त्री केपी शर्मा ओलीका आर्थिक सल्लाहकार डाक्टर युवराज खतिवड़ाले अध्ययन गरेपछि मात्रै परिमार्जनसहित सार्वजनिक गरिएको हो। प्रधानमन्त्री, अर्थमन्त्री र गभर्नर बीच एमाले समीकरणको तादम्यता मिल्दा वित्त नीति अर्थात् बजेटसँग पनि तादम्यता मिलाउने गरी मौद्रिक नीति आएको छ। मौद्रिक नीति ल्याउँदा तत्कालीन अर्थमन्त्रीहरू जनार्दन शर्मा र डाक्टर प्रकाश शरण महतबीच टक्कर देखिँदा यसपटक प्रधानमन्त्री केपी शर्मा ओली, सल्लाहकार डाक्टर युवराज खतिवड़ा र अर्थमन्त्री विष्णु पौडेलसँग गभर्नर महाप्रसाद अधिकारीको ट्युनिङ मिलेको देखिन्छ। समग्र निजी क्षेत्र र बैंकसँग सम्बन्धित समस्या समाधानका लागि मौद्रिक नीति लचिलो देखिएको छ, तर घुमाउरो पारामा अधिकारीले मौद्रिक नीतिमाथिको निर्भरताले मात्रै स्थायित्वमा जोखिम रहेको भन्दै सचेत गराएका छन्।
मौद्रिक नीतिले मात्रै सबै कुरो एड्रेस गर्न खोजियो भने त्यसले थप जोखिमहरू निम्ताउँछ। बजारमा ब्याज दरलाई एउटा स्थिरता दिने र सँगसँगै चाहिँ एउटा वातावरण, एउटा माहौल यसले बनाइदिने काम यसले गर्ने हो। सरस्वती भनौँ त भन्दा मौद्रिक नीति र हामीले हाम्रो म्याक्रो प्रुडेन्सियल पोलिसीलाई धेरै हदसम्म चाहिँ कोर्डिनेट गराउन खोजिरहेछौँ।
मौद्रिक नीतिको सार र मुख्य व्यवस्था। 6% को आर्थिक वृद्धि हासिल गर्न उत्पादनशील क्षेत्रमा कर्जा प्रवाह, मूल्यवृद्धि 5%मा सीमित पार्ने लक्ष्य, बैंक दर 7%बाट 6.5% र नीतिगत दर 5.5%बाट घटाएर 5% कायम, कर्जा विस्तार लक्ष्य 12.5%, खराब कर्जा सम्बन्धी व्यवस्थामा परिमार्जन, 2 करोडसम्मको सहुलियत ऋण लिने उद्योगमा कृषिका लागि सहयोगी उद्योग, कृषि औजार उत्पादन, सूचना प्रविधि, पर्यटन लगायत आन्तरिक उत्पादनसँग सम्बन्धित क्षेत्रहरू थप गरिने, सेयर धितो कर्जामा 20 करोडको सीमा खारेज, सहकारीको नियमन गर्न छुट्टै संयन्त्र, समस्याग्रस्त सहकारीबाट 5 लाखसम्म बचतकर्ताको रकम फिर्ता, लघुवित्त कर्जाको ब्याजदरमा पुनरावलोकन हुने, तिर्न नसक्नेलाई समय बढाइने, पहिलो आवासीय घर कर्जाको सीमा 2 करोडबाट बढाएर 2.5 करोड पुर्याइयो, विदेशी मुद्रा व्यवस्थापन नीति खुला, व्यवसायी र व्यक्ति दुवैका लागि विदेशी सटही सुविधा बढाइने।
मौद्रिक नीति चाहिँ लचिलो आएको छ। भनौँ नेपाल राष्ट्र ब्याङ्कले गियर चेन्ज गर्यो।
गाडीको गियर चेन्ज गर्यो, गियर दोस्रो गियरबाट तेस्रो गियरमा गयो।
चालु आर्थिक वर्षको मौद्रिक नीति निर्माण क्षेत्रप्रति लचिलो देखिएको छ। निजी क्षेत्रले पाएका सुविधाहरू, निर्माण व्यवसायीलाई प्रवाह भएको कर्जाको सावा ब्याज तिर्ने अवधि 2081 मङ्सिर मसान्तसम्म थप, चेक अनादर भएकै आधारमा मात्र कालो सूचीमा समावेश नगरिने, वासलात बाहिरको सुविधा प्रयोग गर्दा क्रेडिट रेटिङ गर्नुपर्ने व्यवस्थाको सीमा सम्बन्धमा छुट्टै व्यवस्था गर्ने, जोइन्ट भेन्चर सञ्चालन, कुनै पनि जेभी पार्टनर कालो सूचीमा परेको कारण अन्य जेभी पार्टनरको ब्याङ्किङ काम कारबाहीमा असर नपर्ने।
खास गरेर निजी क्षेत्रले उठाउँदै आइराखेको यो चालु कर्जा मार्ग, जुन चालु कर्जाको चाहिँ वर्किङ क्यापिटल गाइडलाइनको चाहिँ कुराहरूमा पनि केही कुराहरू चाहिँ जस्तो परिमार्जन गर्ने भनेर त्यो लिमिटको कुराहरू गरेको छ। यसले ओभरअलमा एउटा पोजिटिभ हिसाबको चाहिँ भन्नाले ऊ चाहिँ दिएको छ।
एउटा सेक्टर चाहिँ मेन सेक्टर जुन चाहिँ कन्स्ट्रक्सन सेक्टर त्यो प्रब्लममा भइरहँदाखेरि चाहिँ त्यसले चाहिँ ब्याङ्किङलाई पनि अप्ठ्यारो पारिरहेको अवस्था थियो। त्यसरी हेर्ने हो भने चाहिँ त्यसले ब्याङ्किङ सँगसँगै त्योसँग अलाइड अरू इन्डस्ट्रिजहरू छन्, सिमेन्ट यता सबैलाई त्यो कन्स्ट्रक्सन राम्रो भएर जाने हो भने चाहिँ त्यो पोजिटिभ मुभ पनि देख्छौँ हामी।
अहिले पनि निर्माण व्यवसायीले सरकारले समयमै भुक्तानी नदिएको तथा निर्माण सामग्री अचाक्ली महँगो भएका कारण अर्थतन्त्र चलायमान हुन नसकेको कटु सत्य हो। अहिले पनि 40 अर्ब बढी रकम निर्माण व्यवसायीले सरकारबाट पाउन बाँकी छ। अर्थतन्त्रमा शिथिलता आउनुको मुख्य कारणमध्ये एक निर्माण व्यवसायमा आएको शिथिलता पनि देखिँदा प्रधानमन्त्री ओलीले व्यवसायी काखी च्यापेको परिणामस्वरूप मौद्रिक नीतिले सहज बाटो देखाइदिएको छ। तर राज्यले यत्तिका जोखिम उठाएर सबैतिरबाट खुकुला प्रावधान ल्याउँदा पनि लगानी प्रोत्साहित भएन र अर्थतन्त्र चलायमान भएन भने के हुन्छ भन्ने प्रश्न चाहिँ यथावत छ।
हामीले भने जस्तो एकदमै उत्साहित भएर लगानी चरम उसमा त जाने अवस्था धेरै देखिन्न। अघि नै सुरुमा भनियो, यो मौद्रिक नीति सहायक नीति हो, परिपूरक नीति हो। हाम्रा आर्थिक क्षेत्रबाट कार्यक्रमिक हिसाबले हस्तक्षेप गर्नु पर्ने कुराहरूमा हस्तक्षेप नगर्दाखेरि नगरेको अवस्थामा चाहिँ फेरि त्यही ढङ्गले कर्जा जाँदैन।
कार्यभार सम्हाल्ने बित्तिकै अर्थमन्त्री पौडेलले सेयर बजार अर्थतन्त्रको मुख्य पाटो भएको बताएका थिए। यही कारण पनि सेयर बजार निरन्तर उकालो लागिरहेको छ, अर्थात् करेक्सनको बाटोमा छ। सेयर धितो कर्जामा 20 करोडको सीमा खारेज भएसँगै लगानीकर्ताको लामो समयदेखिको एक माग पूरा भएको छ। तर यसबाहेक अरू धेरै अपेक्षालाई मौद्रिक नीतिले सम्बोधन गर्न सकेन। तर सेयर कर्जाकै पुनरावलोकनले भए पनि सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको छ। वस्तुस्थितिको विश्लेषण तथा कर्जा प्रवाह, कर्जाको गुणस्तर र बजेटसँग समेत तारतम्यता मिलाउने प्रयास गरिएकाले अर्थतन्त्रले सुधारको बाटो समात्ने अपेक्षा गरिएको छ।
अब बाँकी समाचार। केन्द्रको समीकरण अनुरूप नै प्रदेशमा सरकार बन्दै गर्दा सत्तारूढ दल नेपाली कंग्रेसभित्र विवाद चुलिन थालेको छ। केन्द्रमा मन्त्री बन्न नपाएकाहरूको गुनासो पुरानो नहुँदै प्रदेशमा मन्त्रीको भागबण्डादेखि विवादित व्यक्तिहरूलाई मन्त्री बनाएपछि कंग्रेसभित्र किचलो बढेको हो। एक रिपोर्ट।
संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेस दोस्रो दल नेकपा एमालेको आडमा सत्तासीन छ। असार 17 गते मध्यराति 7 बुँदे गोप्य सम्झौता गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री स्वीकारेर सत्तामा फर्किएको कांग्रेस उपप्रधान सहित रक्षा गृह गरी 10 मन्त्रालय लिएर ओली नेतृत्वको सरकारमा सहभागी भएको हो। पार्टीगत शक्तिको आधारमा मन्त्रालयगत बाँडफाँड हुँदा नयाँ समीकरण समस्यारहित बन्यो। मन्त्री बन्न आकांक्षीहरूको लड्को र गुटगत समस्या झेल्दै आएको कांग्रेसले समेत सहजै मन्त्रालय र मन्त्रीहरूको बाँडफाँड गर्यो। कारण पार्टी सभापति शेरबहादुर देउवाले संस्थापन इतर शेखर कोइराला समूहलाई 4 मन्त्रालय दिएर चुप लगाइदिए। अन्य मन्त्रालयमा आफ्नै श्रीमती डाक्टर आरजू राणा देउबा सहित सबै खल्तीबाट मन्त्री नियुक्त गरे।
म कानुनमा स्नातक गरेको छु, मैले सोसियोलोजीमा स्नातकोत्तर गरेको छु, तर म कहिल्यै योग्य भइन। तर मैले समानुपातिक कोटाबाट त यो उपाधि पाएको त थिएन। त्यसकारण हामी महिलाहरू कहिलेसम्म यो समानुपातिकको दर्जामा दर्ज हुने हो? हामीलाई कहिलेसम्म समान बनाउने हो?
कांग्रेसभित्रका ठूलो तबका अझै मन्त्रीको नियुक्तिलाई लिएर रुष्ट छ। मन्त्री बन्न नपाएको झोकमा नेताहरू सदनमै गुनासो गरिरहेका छन्। मन्त्री बन्ने पक्का भएर पनि सूचीबाट हटाइएका नेताहरू नेतृत्व रिझाउनकै लागि पनि गुनासो भन्दा पार्टीभित्रको शक्ति सन्तुलन मिलाउँदै कांग्रेसले केन्द्रको भागबण्डा मिलाएको तर्क गर्छन्।
होइन, अब यो गुट भन्नुहुन्छ कि यसलाई तपाईँ चाहिँ म त शक्ति केन्द्रहरूको व्यवस्थापन भन्छु। शक्ति केन्द्रहरू राजनीतिमा हुन्छन् र त्यो शक्ति केन्द्रहरूको व्यवस्थापन गर्नै पर्ने हुन्छ। शक्ति केन्द्रको व्यवस्थापन गरिएन भने पार्टीभित्रै दुर्घटना हुन्छ। शक्ति केन्द्रहरूको व्यवस्थापन गर्न नसक्दाखेरि 48 सालको सरकार, बहुमतको नेपाली काङ्ग्रेसको सरकार दुर्घटनामा पर्यो 51 सालमा, होइन?
केन्द्रमा नेताहरूको असन्तुष्टि खेपेरै मन्त्री नियुक्त गर्न सफल काङ्ग्रेसभित्र अहिले प्रदेशमा मन्त्री छान्ने विषय भने पेचिलो बनेको छ। अर्कोतर्फ विवादित व्यक्तिहरूलाई मन्त्री उपहार दिएपछि प्रदेशमा बवण्डर मच्चिएको हो। सुशासन र स्थायी सरकारको नारा लगाएर सरकार गठनमा सहभागी भएको काङ्ग्रेसले विवादित पात्रलाई मन्त्री बनाएको छ भने भाग पुर्याउनकै लागि मन्त्री थप्ने सम्मका हरकत गरिरहेको छ। गुण्डागर्दी र असुली धन्दाका नाइके मीन कृष्ण महर्जनलाई बागमती प्रदेशमा काङ्ग्रेसले युवा तथा खेलकुद मन्त्रालय सुम्पेको छ। भागबण्डा पुर्याउन काङ्ग्रेसले आफू खुसी मन्त्री थपेको भन्दै एमाले असहमति जनाउँदा बागमतीमा बिहिबार शपथ ग्रहण कार्यक्रम नै स्थगित हुन पुग्यो। विवादित पात्र बादशाह कुर्मीलाई नेपाली काङ्ग्रेसले लुम्बिनीमा मन्त्री बनाइदिएपछि लुम्बिनी प्रदेश सरकार नै विवादमा परेको छ। बिना विभागीय मन्त्री बनेका उनी बाँकेको निर्मला कुर्मी हत्या प्रकरणका मुख्य आरोपित हुन्। केन्द्र र प्रदेश सरकारमा मन्त्री पठाउँदा आफूहरूसँग छलफल नै नभएको भन्दै संस्थापन इतर समूह छुट्टा छुट्टै बैठक बस्नेदेखि पार्टी सभापतिलाई पत्र नै थमाएर आफ्नो भाग खोजिरहेको छ। केन्द्रमा 4वटा मन्त्रालय हत्याएको संस्थापन इतर शेखर समूहले प्रदेशमा 11वटा मन्त्रालय मागेको चर्चा छ। साथै शेखर कोइरालाले सभापति देउबासँग छलफलका लागि समय माग्दा समेत नपाएको गुनासो छ। देउबाले कोइरालालाई भेट्न इच्छा देखाएका छैनन्। केन्द्रदेखि प्रदेश सरकारसम्मै दलभित्रैको गुटसँग भागबण्डा गर्नुपर्दा संस्थापन पक्ष भने दबावमा परेको छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयकमा सहमति जुटाउन गठित संयन्त्रले कानून न्याय तथा संसदीय मामिला मन्त्रीसँग छलफल गर्ने भएको छ। आज सिंहदरबारमा बसेको संयन्त्रको बैठकले सो सहमति गरेको हो। संयन्त्रले आगामी सोमबार कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसिया, सचिव फणीन्द्र गौतम, बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका सचिव, महान्यायाधिवक्ता र कानून न्याय तथा मानव अधिकार समिति सभापतिलाई बोलाएर छलफल गर्ने संयन्त्रका सदस्य एवं नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले बताउनुभयो। उहाँले सैद्धान्तिक रूपमा सहमति भइसकेपछि सोमबार सरोकारवाला पक्षहरूसँग बसेर छलफल गर्ने र सरकारवालाहरूको परामर्शलाई समेटेर प्रतिवेदन तयार पार्ने बताउनुभयो। संक्रमणकालीन न्यायको विषय सरकार पक्ष र प्रतिपक्ष नभनी देशकै साझा मुद्दा बनाएर समाधान गर्नुपर्ने सदस्य बर्तौलाले बताउनुभयो।
एउटा संयन्त्र छ, यसमा केही गाँठो परेका विषयहरू थिए, यसलाई टुङ्ग्याउनु पर्ने ढङ्गबाट हामीले छलफल गरिरहेका छौँ। अहिलेसम्म हामी यही संयन्त्रको 4वटा बैठक आज बस्यौँ। 4वटा बैठकसम्म बस्दाखेरि विवाद भएका भनिएका वा थप छलफल गर्नुपर्छ भनिएका विषयहरूमा नै हामी केन्द्रित भएर काम गरिरहेका छौँ। आज पनि हामी प्रत्येक दिन थप चाहिँ यसलाई फिनिसिङ गर्ने तहमा हामी पुग्दैछौँ। अब फाइनल फिनिसिङ गर्नुभन्दा पहिला एकपटक केही रायहरू पनि लिनुपर्ने, त्यसो हुँदाखेरि हामीले सोमबारका दिन केही व्यक्तिहरूसँग अलिकति परामर्श पनि गर्दैछौँ।
नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं संयन्त्रका सदस्य जनार्दन शर्माले शान्ति प्रक्रियाको मुद्दा 18 वर्षभन्दा बढी समय थन्किएर रहेको भन्दै अब छिट्टै सक्ने गरी काम सुरु गरिएको बताउनुभयो। उहाँले नमिलेका विषयहरूलाई सहमतिमा पुर्याएर नेताहरू समक्ष प्रतिवेदन पेश गर्ने कार्यभार करिब सकिएको बताउनुभयो।
शान्ति प्रक्रियाको मुद्दा 18 भन्दा पनि बढी भइसक्यो। शान्ति प्रक्रियामा आएको लामो समयसम्म थन्किराखेको छ। यो 13 गते तत्कालीन प्रधानमन्त्री सम्माननीय पुष्पकमल दाहाल प्रचण्डले कार्यदल गठन गर्नुभएको थियो। त्यो गठन गरिसकेपछि हामी लगातार बैठक बसिराखेका छौँ। 16 गते बैठक बस्यौँ, 9 गते बस्यौँ, 10 गते बस्यौँ, 8 गते बस्यौँ, 9 गते बस्यौँ र 11 गते आज पनि हामी बैठक बसेका छौँ। यो नमिलेका विषयहरूमा त्यसलाई सहमतिमा पुर्याएर नेताहरू समक्ष त्यसलाई प्रतिवेदन पेश गर्ने हाम्रो कार्यभार छ।
सदस्य शर्माले बहिर्गमित योद्धालाई कसरी राहत दिने भन्ने बारेमा पनि छलफल भइरहेको बताउनुभयो।
सौर्य एयरलाइन्सको विमान दुर्घटनामा मृत्यु भएका मध्ये 5 शव परिवारले बुझेका छन्। आज त्रिवी शिक्षण अस्पताल परिसरबाट 5 शव परिवारले बुझेका हुन्, जसमा उद्धव पुरी, अस्मिन निरौला, श्याम बिन्दुकर, राजाराम आचार्य र को पाइलट सुशान्त कटवालका परिवारले शव बुझेका छन्। अधिकांश परिवारले भने माग पूरा नहुँदासम्म शव नबुझ्ने अडान लिएका छन्। बीमा क्षतिपूर्ति लगायतका विषयमा सरकार र विमान कम्पनीले प्रश्न गरेपछि शव बुझ्ने उनीहरूको अडान छ। बुधबार काठमाडौँ स्थित त्रिभुवन विमानस्थलमा सौर्य एयरलाइन्सको जहाज दुर्घटना हुँदा 18 जनाको मृत्यु भएको थियो। विमान चालक मनिष रत्न शाक्यको भने काठमाडौँ मेडिकल कलेजमा उपचार भइरहेको छ। शाक्यलाई आज आइसियुबाट वार्डमा सारिएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। चितवन स्थित नारायणघाट मोगलिन सडक खण्डमा दुई ट्रक आपसमा ठोकिँदा दुईजनाको मृत्यु भएको छ। नारायणघाटबाट मोगलिनतर्फ आउँदै गरेको ना 6 ख 5996 नम्बरको कन्टेनर र विपरीत दिशाबाट जाँदै गरेको DDO 1L 9161 नम्बरको भारतीय ट्रक आज बिहान भत्तरी जङ्गलमा ठोकिँदा दुवै चालकको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालयका अनुसार कन्टेनर चालक पर्साको वीरगञ्ज महानगरपालिका 24 का 33 वर्षका प्रमोद पटेल र भारतीय ट्रकका चालक उत्तर प्रदेशका हेयताप आलमको ज्यान गएको हो। दुर्घटनामा गम्भीर घाइते भएका उनीहरूलाई उपचारका लागि भरतपुर अस्पताल लगिएको थियो। दुवैलाई अस्पतालले मृत घोषणा गरेको हो। दुर्घटनामा गम्भीर घाइते भारत गोरखपुरका 22 वर्षीय साउन अहमदको उपचार भइरहेको छ। नेकपा माओवादी केन्द्रको सचिवालय बैठकले सदन र सडकलाई प्रभावकारी ढङ्गले जोड्दै नयाँ तरिकाबाट जनतामा जाने निर्णय गरेको छ। आज पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको पदाधिकारी बैठकले सदनमा भएका आफ्ना 32 जना सदस्यलाई गुणात्मक रूपमा प्रभावकारी बनाउने निर्णय गरेको हो। बैठकका निर्णय सुनाउँदै पार्टीका प्रवक्ता अग्निप्रसाद सापकोटाले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बैठकमा भ्रष्टाचार विरुद्ध सुशासनको पक्षमा जनतालाई सेवा प्रवाह गर्ने, अन्तर्राष्ट्रिय जगतमा कूटनैतिक सन्तुलन मिलाउने कुरामा आफू नेतृत्वको सरकार सफल भएको बताउनु भएको जानकारी दिनुभयो।
हामीले सरकारमा रहेर जे जति कुरा भ्रष्टाचारका विरुद्धमा, सुशासनको पक्षमा, जनतालाई सेवा प्रवाह गर्ने कुरामा, अन्तर्राष्ट्रिय जगतमा चाहिँ कूटनैतिक सन्तुलन मिलाउने कुरामा समग्रमा चाहिँ हामीले निकै राम्रो पहल कदमी लिएका थियौँ र त्यो पहल कदमी लिँदा लिँदै यो समीकरण चेन्ज गरियो। यसले चाहिँ फेरि हामीलाई एउटा ठुलो ऐतिहासिक अवसर जुटेको छ जनतामा जाने।
प्रवक्ता सापकोटाले पार्टीले संगठनको रूप, जनपरिचालन, सङ्घर्षका रूपहरू नयाँ तरिकाले अघि बढाउने पनि बताउनुभयो।
अब बाँकी समाचार। कोशी प्रदेश सरकारबाट माओवादी बाहिरिएको छ। एक राज्य मन्त्री सहित 4 मन्त्रीले सामूहिक राजीनामा बुझाएसँगै कोशी प्रदेश सरकारबाट माओवादी बाहिरिएको हो। भौतिक पूर्वाधार गणेश उप्रेती, पूर्वाधार मन्त्री गणेश उप्रेती, स्वास्थ्य मन्त्री राजेन्द्र कार्की, पर्यटन मन्त्री नारायण बुर्जा मगर र पर्यटन वन तथा वातावरण राज्य मन्त्री वन्दना झागले मुख्यमन्त्री हिक्मत कुमार कार्की समक्ष राजीनामा बुझाउनु भएको हो। मन्त्रीहरूले राजीनामा दिए पनि माओवादीले तत्काल कार्की सरकारमाथिको समर्थन फिर्ता नलिने भएको छ। आज बसेको संसदीय दलको बैठकले तत्काल समर्थन फिर्ता नलिने निर्णय गरेको दलका नेता इन्द्रबहादुर आङ्गेले जानकारी दिनुभयो। केन्द्रमा सरकार कंग्रेस एमालेको नयाँ सत्ता समीकरण बनेसँगै प्रदेश सरकारमा त्यसको प्रभाव परेको छ, जसका कारण कोशी प्रदेश सरकारमा रहेको माओवादीलाई सरकार छाड्नुपर्ने दबाब थियो।
नेपाली राष्ट्रिय टिमका खेलाडी सन्दीप लामिछाने विरुद्ध गौशाला–२६ सर्वोच्च अदालत नजाने भएकी छन्। बलात्कार मुद्दामा पाटन उच्च अदालतले निर्दोष ठहर गर्दै सन्दीपको मुद्दामा पूर्ण पाठ आएसँगै उनलाई माथिल्लो अदालत जाने बाटो खुलेको थियो। तर गौशाला–२६ले आफ्नो मुद्दा सर्वोच्चमा नलग्दिन आग्रह गर्दै सरकारी वकिललाई निवेदन दिएको बताइएको छ। सरकारी वकिलले उनलाई मुद्दाको पूर्ण पाठ हेरेर जाने नजाने निर्णय गर्ने जानकारी दिएका थिए। उक्त फैसलाको पूर्ण पाठ गत साउन 4 गते सार्वजनिक भएको थियो।
अब पालो अर्थ समाचारको। नेपाल विद्युत प्राधिकरणले उद्योगहरूमा रहेको डेडिकेटेड तथा ट्रङ्क लाइन बक्यौता रकम असुली गर्ने अडान राखेको छ। प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले लोड सेडिङको बेला 6वटा उद्योगमा सस्तोमा दिएको उल्लेख गर्दै त्यसलाई असुली गर्ने अडान राख्नु भएको हो। आज सार्वजनिक लेखा समितिको बैठकमा श्याम चौधरीले उठाएका प्रश्नको जवाफ दिने क्रममा उहाँले बिना बिल सो लाइनको बक्यौता रकम असुली गर्न खोजिएको भन्ने भनाइ पनि सत्य नभएको दावी गर्नुभएको छ। डिरेक्ट डेट विद्युतमा प्रिमियम जोडेर ती उद्योगहरूमा बिल पठाइएकाले त्यसमा बिल थिएन भन्ने कुरा सत्य नभएको प्रबन्ध निर्देशक घिसिङको भनाइ थियो।
सबभन्दा सस्तो विद्युत हो, सबभन्दा सस्तो विद्युत हो। 8 रुपियाँ 8.5 रुपियाँमा आजको दिनमा अहिले उद्योगीहरूलाई हामीले 4 रुपियाँ 75 पैसामा रातभरि दिइरहेछौँ। मेरै 5 रुपियाँ पर्छ, रातभरि 4 रुपियाँ 75 पैसा मात्रै उहाँहरूलाई रेट दिइरहेछौँ। मैले इन्डिया बेच्यो भने रातभरिमा मलाई 10 रुपियाँ आइसकेको हुन्छ। उहाँहरूलाई दिइरहेछौँ 4 रुपियाँ 75 पैसामा, वर्षभरिमा उहाँलाई यति सस्तो विद्युत दिइरहेछौँ र टोटल एभरेजमा उहाँहरूलाई 9 रुपियाँको एभरेजमा आउँछ। यहाँ नेपालमा उद्योगीको साथीहरूले भन्दा हाम्रो पब्लिक कन्ज्युमरले बढी तिर्नुहुन्छ।
प्रबन्ध निर्देशक घिसिङले दक्षिण एसियामा भुटान बाहेक नेपालको विद्युत सबैभन्दा सस्तो भएको बताउनु भएको छ। उहाँले आफूले प्राधिकरणको नेतृत्व लिएपछि हालसम्म करिब 25% विद्युत महसुल घटाएको र करिब 25 लाख सर्वसाधारणलाई निशुल्क विद्युत उपभोग गर्ने अवस्था बनाएको दावी समेत गर्नुभएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणले सरकारसँग निजी कम्पनी जस्तो व्यवहार गरेको भन्दै आपत्ति जनाउनु भएको छ। सरकारी निकायले आफ्नो उत्तरदायित्व भुलेर उद्योगहरूमा विद्युत आपूर्ति बन्द गर्ने जस्तो गैर जिम्मेवार निर्णय गरेको भन्दै प्राधिकरणको नेतृत्वप्रति असन्तुष्टि व्यक्त गर्नुभएको हो। आज सार्वजनिक लेखा समितिको बैठकमा डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता रकम असुली गर्ने क्रममा प्राधिकरणले 6वटा उद्योगको विद्युत आपूर्ति बन्द गराएको विषयमा छलफल गरिएको थियो। सो छलफलमा मन्त्री खड्काले प्रधानमन्त्री सरकारको निर्णय नमान्ने भन्ने पनि हुन्छ र भनी प्रश्न गर्नुभयो।
प्राधिकरणलाई, मन्त्रालयलाई, कर्मचारी साथीहरूलाई सबैलाई राखेर उहाँको निर्देशन स्पष्ट थियो। कति पैसा लिनुपर्ने हो यकिन गरेर पैसा पनि लिने, तर मुलुकमा अस्तव्यस्त बनाएर बस्नु हुँदैन। पैसा लिने कुरामा अब त्यसको असर छ। मान्य सभापतिज्यू, उद्योगहरूको लाइन काटेर बसिरहँदा प्रत्येक घन्टाको असर छ। एकातिर पैसा उठाउनु पर्ने दायित्व छ, त्यसको आर्थिक हिसाबले समस्या अर्को छँदैछ र उत्पादनका हिसाबले जुन उद्योग धन्दाहरूले उत्पादन गर्नुपर्ने हो, डेलिभर गर्नुपर्ने हो, त्यो ठप्प हुँदाखेरि बजारमा माग बढ्ने भयो, बजार मूल्य बढ्ने भयो।
मन्त्री खड्काले उद्योगहरूबाट थप नोक्सानी राज्यले बेहोर्न नदिन पनि विद्युत आपूर्ति बन्द गर्न नहुने धारणा राख्नुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार सहित थप समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नयाँ समीकरण बनेको एक महिना बित्न नपाउँदै कंग्रेस सशङ्कित।
थालेको छ। संविधान संशोधनमा सकारात्मक देखिए पनि कंग्रेसको एउटा पक्षले प्रधानमन्त्री केपी शर्मा ओलीले सहजै सत्ता हस्तान्तरण गर्नेमा प्रश्न उठाइरहेको छ। यस्तो अवस्थामा साना दल सकेर देशलाई दुई दलीय व्यवस्थामा लैजाने एमाले मोडल कति सफल रहला त? एक रिपोर्ट।
तत्कालीन प्रधानमन्त्रीलाई नै दोषी करार गर्दै नयाँ समीकरण बनाएको एमालेमाथि एक महिना पुग्न नपाउँदै कंग्रेस संशयको भुमरीमा परेको छ। कंग्रेसको एउटा पक्ष ओलीसँग अहिले पनि सन्तुष्ट देखिएको छैन। त्यसअघि कंग्रेसकै समर्थनमा पुष्पकमल दाहाल प्रधानमन्त्री बनेका बेला प्रतिपक्षी बनेको कंग्रेसको एउटा कित्ता अहिले केपी शर्मा ओलीले सरकारको नेतृत्व कंग्रेसलाई छोड्नेमा सशंकित देखिन्छ। केही दिनअघि मात्रै कंग्रेस नेता डाक्टर शेखर कोइरालाले संविधान संशोधनको मुद्दामा सहमति जनाए पनि ओलीले सहजै सत्ता हस्तान्तरण गर्नेमा सशंकित रहेको बताएका थिए। यति मात्र नभई भुटानी बन्धुको संरक्षणका लागि यो सरकार बनेको दाबीका बीच कंग्रेसकै एउटा पक्ष गिरिबन्धुमा प्रधानमन्त्री ओलीमाथि समेत छानबिन हुनुपर्ने मागबाट पछि हटेको छैन। यसले निकट भविष्यमै कंग्रेस एमाले समीकरणमा खटपट ल्याउन सक्ने संकेत मिलेको छ।
प्रधानमन्त्रीजीलाई कुनै छुट हुने छैन कि काङ्ग्रेसका सांसदहरू हामी उभिएर विश्वासको मत दिएका छौँ, त्यसकारण तपाईँको बारेमा विगतमा उठाएका मुद्दा सबै हामी थान्को लगाउँछौँ, त्यो बिल्कुल होइन। र उहाँको सन्दर्भमा सरकारले गर्ने कमजोरीमा मौन बस्छौँ, त्यो पनि बिल्कुल होइन।
आज तपाईँहरू खुसी हुनुहुन्छ, नेपाली कङ्ग्रेस सम्मिलित सरकार छ, यसले राम्रै काम गर्ला भनेर। तर भोलि के हुन्छ, तपाईँहरूले सोचिरहनु भएको छ, सोधिरहनु भएको छ, सोधिरहनु भएको छ नि त तपाईँहरूले। यही हलका साथीहरूले सोधिरहनु भएको छ, यो चल्छ त टिक्छ त भनेर सोधिरहनुहुन्छ तपाईँहरू। त्यस्तो अवस्थाबाट यो सरकार गइरहेको छ।
भलै विश्वप्रकाशले भने जस्तो गिरिबन्धुको छानबिनका लागि कंग्रेसले सडकमै प्रतिपक्षमा हुँदा जस्तो पलेटी कसेको देखिएको छैन, बरु काण्ड साटासाटमा प्रतिस्पर्धा हुने अवस्था भने देखिएको छ। तर यस्ता अभिव्यक्तिले सत्ता गठबन्धनमा असन्तोष बढ्न सक्ने चाहिँ देखिन्छ। सबैभन्दा पहिले मन्त्रीमण्डल विस्तारमै कंग्रेसको एक तब्कामा ठूलो असन्तुष्टि देखिएको छ। मन्त्रीमण्डल असमावेशी भएको र समावेशिताको खिल्ली उडाइएको भन्दै एउटा समूह असन्तुष्ट छ। मंगलबारको प्रतिनिधि सभा बैठकमा कंग्रेस सचेतक सुशीला थिङले मन्त्रीमण्डल गठन गर्दा संविधान कुल्चिएको र 33% महिला नदेखेको वर्षौं भएको गुनासो गरेकी थिइन्। अहिले उपसभामुख इन्दिरा राणा मगरको प्रकरणमा पनि कंग्रेसले उनलाई मानव तस्करकै रूपमा करार गर्दै छानबिन गर्नुपर्ने आवाज उठाइरहेको छ। भलै पार्टी सभापति शेरबहादुर देउबा यसबारे मौन देखिएका छन्, तर एमाले भने यो प्रकरणलाई अनदेखा गरिरहेका बेला छानबिन गर्ने वा नगर्ने भन्नेमै सत्तारूढ दलहरूबीच मतभेद बढ्ने र उपसभामुख संवैधानिक परिषदसँगै जोडिएकाले विवाद झनै उत्कर्षमा पुग्न सक्ने देखिन्छ। रासोपाले पाएको स्थायी पदकै रूपमा यसलाई हेर्दा यो खोज्न कंग्रेस एमाले बीच प्रतिस्पर्धा नै चल्न सक्छ। डेडिकेटेड र ट्रङ्क लाइन विवादमा एमाले माओवादी दोहोरी चल्दा कंग्रेस मौन देखियो। यसलाई कतिपयले एमाले धोका दिने संशय सत्य भयाले माओवादीसँग मिलेर प्रधानमन्त्री बन्ने देउबाको रणनीतिका रूपमा हेरिरहेका छन्।
यो माओवादीले नै सृजना गरेको हो यो, होइन। माओवादीलाई अहिले पनि एउटा झिनो आशा के छ भने भोलि पनि प्रधानमन्त्री खड्ग ओली र शेरबहादुर देउवाको बिचमा चाहिँ कुरो मिलेन भने कङ्ग्रेससँग गएर सरकार बनाएर ओलीलाई किनारा लाउन सकिन्छ भन्ने कताकति उहाँहरूको पहिलाकै त्यो पुरानो रणनीतिको पाठ अहिले पनि छ।
जतिसुकै मतभेद भए पनि कंग्रेस एमाले साना दलहरूको पसल बन्द गराउन भने जुनसुकै हालतमा पनि एकताबद्ध रहने देखिन्छन्। केही दिन अघि मात्रै संसदमै प्रधानमन्त्री ओलीले 7 बुँदे सम्झौता पढेर सुनाएका थिए, तर वास्तविक सम्झौता भने कतार पुगेर ईश्वर पोखरेलले सुनाएका थिए, जहाँ उनले माओवादीलाई पत्ता साफ गर्न एमाले कंग्रेस मिलेको सार्वजनिक गरेका थिए। कतिपयले एमाले महासचिव शङ्कर पोखरेलले भन्दै आएको जस्तो दुई दलीय पद्धतिमा देश जाने विश्लेषण गरिरहेका छन्। ईश्वर पोखरेलले भनेको कुरामा शङ्कर पोखरेलको भनाइलाई समेत पुष्टि गर्छ। यसो गर्दा दक्षिणपन्थी भनिने धारहरूबाट कंग्रेसलाई फाइदा हुने तथा साना कम्युनिस्ट सकेर कम्युनिस्ट ध्रुवको नेतृत्व गर्ने र थ्रेसहोल्ड मार्फत पार्टी सकेर अरू नेताहरू पनि आफैतिर तान्ने लाइनमा एमाले देखिएको छ। कम्युनिस्ट एकताको ढोका बन्द, दुई धारमा राजनीति र 84सम्म कंग्रेससँग सहकार्यको स्पष्ट लाइनमा एमाले देखिन्छ।
थ्रेसहोल्ड बढाएर चाहिँ स्थायित्वको आधार खोज्न सकिन्छ। त्यस अर्थमा राजनैतिक दलहरू छलफल गरेर कुन बाटोमा जाने भन्ने कुराको छलफल, बहस र एक खालको समझदारी निर्माण गर्ने प्रक्रिया त बाँकी नै छ। सत्ता मात्रै भएको भए तपाईँले भनेको कुरा हो। जब संविधानको प्रश्नलाई हामीले केन्द्रबिन्दुमा राखेका छौँ, संरचनाका सुधारको प्रश्नलाई केन्द्रबिन्दुमा राखेका छौँ, हामीले नेतृत्व गर्दा पनि काङ्ग्रेस चाहिन्छ, काङ्ग्रेसले नेतृत्व गर्दा पनि हामी चाहिन्छौँ।
84सम्म जान्छ त यो? त्यसो भए
संरचनागत सुधार र स्थायित्वको प्रश्नलाई केन्द्रबिन्दुमा राख्ने कुरामा यी दुई पार्टी एक ठाउँमा रहन्जेलसम्म समीकरणमा तलमाथि हुने अवस्था छैन।
तर दुई दलीय व्यवस्थामा गए संगठन र पपुलर भोटलाई नै आधार मान्ने हो भने एमाले पहिलो दल बन्ने हिसाब कंग्रेसले समेत गरेको हुनुपर्छ। यी सबै योजना बनाउन पनि कंग्रेस एमाले समीकरण 84सम्म जानु अत्यावश्यक हुन्छ। यही एमाले हो जसले प्रचण्डलाई स्वर्ग र नर्क सँगै जाने बाचा गरेर अहिले घर न घाटको पारिदिएको छ। त्यही हालत कंग्रेसको पनि नबन्ला भन्न सकिँदैन।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी पूर्व राष्ट्रपति बाराक ओबामाले उपराष्ट्रपति कमला ह्यारिसलाई राष्ट्रपति उम्मेद्वारको रूपमा समर्थन गरेका छन्। पूर्व राष्ट्रपति ओबामाले सामाजिक सञ्जालमा ह्यारिससँग टेलिफोन कुराकानी गरेको भिडियो सार्वजनिक गर्दै आफू र श्रीमती मिसेल ओबामाको ह्यारिसलाई राष्ट्रपतिको उम्मेदवारीमा पूर्ण समर्थन रहेको स्पष्ट पारेका हुन्। ओबामाले नोभेम्बरमा हुने राष्ट्रपति निर्वाचनमा ह्यारिसले जित्ने विश्वास समेत व्यक्त गरेका छन्। बङ्गलादेशमा विद्यार्थी आन्दोलन दबाउन सरकारले गरिरहेको दमनको चर्को आलोचनाका बीच प्रधानमन्त्री शेख हसिना बाजेदको एउटा तस्बिर विवादमा परेको छ। आन्दोलनका क्रममा ध्वस्त भएको रेल स्टेसनमा रोइरहेको प्रधानमन्त्री हसिनाको फोटो सार्वजनिक भएपछि उनीमाथि गोहीको आँसु झारेको आरोप लागेको छ। टिकट भेन्डिङ मेसिन र सिग्नलिङ कन्ट्रोल स्टेसनमा भएको क्षतिको अवलोकनका क्रममा टिस्युले आँखा पुस्दै गरेको प्रधानमन्त्री हसिनाको तस्बिर सार्वजनिक भएको थियो। एक रिपोर्ट।
बंगलादेशको प्रधानमन्त्री शेख हसिना एउटा रेल स्टेसनमा आरक्षण विरोधी आन्दोलनका क्रममा भएको क्षतिलाई लिएर रोएकी छन्। विद्यार्थीहरूको प्रदर्शनमा 150 जनाको मृत्यु भएको थियो। प्रधानमन्त्री हसिना विद्यार्थी मारिँदा उनीहरूका परिवारलाई सहानुभूति दिन गएकी थिएनन्, तर उनी बिहिबार मिरपुरको मेट्रो रेल स्टेसनमा गएर टिकट भेन्डिङ मेसिन र सिग्नलिङ कन्ट्रोल स्टेसनमा भएको क्षतिको अवलोकन गरिरहेकी थिइन्। त्यसक्रममा टिस्युले आँखा छोप्दै गरेको उनको तस्बिर सार्वजनिक भएको थियो। उक्त दृश्य देखेर सर्वसाधारणले भने गोहीको आँसु भन्दै सामाजिक सञ्जालमा टिप्पणी गरेका छन्। एकजनाले सामाजिक सञ्जाल एक्समा लेखेका छन्, हामीले सयौं विद्यार्थी गुमायौं, तर प्रधानमन्त्रीलाई मेट्रोमा गएर रुन समय छ। कहिले नफर्किने गरी गएका जनताका आफन्तकोमा जान उनलाई समय छैन। बंगलादेशको सर्वोच्च अदालतले तल्लो अदालतको फैसला उल्टाएर आरक्षण खारेज गरिसके पनि विद्यार्थी नेताहरू मृत्यु भएका प्रदर्शनकारीलाई न्याय र गिरफ्तारी भएकाहरूको पक्षमा आन्दोलन जारी रहने बताउँदै माग पूरा गर्न दबाब दिइरहेका छन्। उनीहरूले सरकारका मन्त्रीहरूले राजीनामा दिनुपर्ने र प्रधानमन्त्री हसिनाले माफी माग्नुपर्ने माग समेत अघि सारेका छन्। सरकारी जागिरमा व्यवस्था गरिएका आरक्षण कोटालाई लिएर करिब 2 साता अघि विश्वविद्यालयका विद्यार्थीहरूले देशव्यापी विरोध प्रदर्शन सुरु गरेका थिए। बंगलादेशले यसअघि सन् 1971मा पाकिस्तानबाट देशको स्वतन्त्रताको लडाईँमा लडेका आफन्तका लागि उच्च सेवा सुविधा रहेको सरकारी जागिरको करिब 30% आरक्षित गर्ने व्यवस्था गरेको थियो। आन्दोलनले हिंसात्मक रूप लिँदै गएपछि बंगलादेशको सर्वोच्च अदालतले यी अधिकांश कोटा व्यवस्था खारेज गरेको थियो। सर्वोच्चको आदेशपछि अब योग्यताको आधारमा हुने पदपूर्ति 93% हुने भएको छ। बंगलादेशमा सबैभन्दा लामो समयसम्म शासन गर्ने नेतृत्वको रूपमा रहेकी हसिना गत जनवरीमा पाँचौं पटक प्रधानमन्त्री बनेकी थिइन् भने यो उनको लगातार चौथो कार्यकाल हो। लगातार चौथो पटक कार्यकाल सम्हालिरहेकी हसिनाका लागि अहिले ठूलो सङ्कट आइरहेको छ भने देशभर अशान्तिको लहर छाएको छ। राजनैतिक विश्लेषकहरूले हसिनाको अधिनायकवादी शासन र 1971मा पाकिस्तानबाट बंगलादेश स्वतन्त्रताको युद्धको अत्यधिक राजनीतिकरणले समाजको ठूलो वर्गलाई आक्रोशित बनाएको चित्रण गरिरहेका छन्। गत बिहिबारदेखि देशभर बन्द भएको इन्टरनेट सेवा मंगलबारदेखि सीमित क्षेत्रमा सुचारू भएको छ। केही विद्यार्थीहरूले नेताहरूको हालैका दिनहरूमा मारिएका र हिरासतमा रहेका प्रदर्शनकारीलाई न्यायको माग गर्न आन्दोलन जारी राख्ने बाचा गरेका छन्। उनीहरूले सरकारका मन्त्रीहरूले राजीनामा दिनुपर्ने र प्रधानमन्त्री हसिनाले माफी माग्नुपर्ने माग समेत गरिरहेका छन्। बंगलादेशमा सत्तापक्ष र प्रतिपक्ष बीचको द्वन्द्वले बारम्बार हिंसात्मक रूप लिइरहेको छ। बंगलादेश नेसनल पार्टी नेता एवं पूर्व प्रधानमन्त्री खलिदा जिया भ्रष्टाचार आरोपमा जेलमा छिन् भने उनकै निकट प्रतिस्पर्धी रहेकी हसिना सन् 2009 देखि लगातार प्रधानमन्त्री बनिरहेकी छन्। पछिल्लो विद्यार्थी आन्दोलनको मुख्य एजेन्डा आरक्षण कोटा विरुद्ध भए पनि यो आन्दोलन अहिले हसिना सरकार विरोधी बन्दै गएको र बंगलादेशको राजनीतिक कोर्स फरक ढङ्गले अघि बढ्ने विश्लेषण समेत भइरहेको छ। यसले गर्दा प्रधानमन्त्री हसिना चौतर्फी घेराबन्दीमा पर्दै गइरहेको संकेत मिलेको छ।
अब पालो खेलकुद समाचारको।
गेम्स वाइड ओपन नाराका साथ पेरिस ओलम्पिकको आज भव्य उद्घाटन हुँदैछ। फ्रान्सको राजधानी पेरिसमा हुने उद्घाटन समारोह करिब 4 घण्टा चल्नेछ। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले ओलम्पिकको उद्घाटन गर्नेछन्। उद्घाटन समारोह नेपाली समयअनुसार राति 11 बजे सुरु हुनेछ। पेरिस ओलम्पिकमा नेपालको झण्डा टेबल टेनिसका स्यान्टु श्रेष्ठ र जुडोकी मनिता प्रधानले बोक्नेछन्। स्यान्टु घरेलु मैदानमा भएको दक्षिण एसियाली छनौट चरणमा स्वर्ण पदक जित्दै पेरिस ओलम्पिकका लागि छनौट भएका हुन्। मनिता भने एसियाली कोटाबाट छनौट भएकी हुन्। टेबल टेनिसको पुरुष एकलको प्रतिस्पर्धामा नेपालका स्यान्टु श्रेष्ठले प्रारम्भिक चरणमा सेनेगलका इब्राहिम डियासँग खेल्ने भएका छन्। पेरिस ओलम्पिक आयोजना गर्न झण्डै 9 अर्ब युरो खर्च हुने अनुमान आयोजकले गरेको छ। नेपालले घरेलु मैदानमा आयोजना हुने काबा विमेन्स नेसनल भलिबल लिगको उद्घाटन खेलमा श्रीलङ्का विरुद्ध चुनौती प्रस्तुत गर्ने भएको छ। नेपाल भलिबल संघले आज पत्रकार सम्मेलन आयोजना मार्फत प्रतियोगिताको तयारी पूरा भएको जानकारी दिँदै खेल तालिका पनि सार्वजनिक गरेको हो। आगामी साउन 17 गतेदेखि सुरु हुने काबा विमेन्स नेसनल लिगमा नेपालसहित 5 राष्ट्र श्रीलङ्का, इरान, भारत र मालदिप्सले प्रतिस्पर्धा गर्दैछन्। नेपालले यो प्रतियोगिताका लागि रसियासँग घरेलु मैदानमा नै 2 मैत्रीपूर्ण खेल पनि खेलेको थियो। यद्यपि नेपालले कुनै सेट पनि जित्न सकेन। पत्रकार सम्मेलनमा संघले प्रतियोगिताका लागि सम्पूर्ण तयारी पूरा भएको पनि जानकारी दिनुभएको छ। यस्तै आज नै काबा वुमेन्स नेसन लिगको ट्रफी सार्वजनिक भएको छ। गैर आवासीय नेपाली संघ NRNA का संस्थापक अध्यक्ष उपेन्द्र महतोले ट्रफी सार्वजनिक गरेका हुन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। खस्कदो अर्थतन्त्र चलायमान बनाउने गरी लचिलो मौद्रिक नीति सार्वजनिक, निजी क्षेत्र उत्साहित, खोकुलो नीतिको दुरुपयोग हुन नदिन सरकार र राष्ट्र बैंक सजग हुनुपर्ने विज्ञको सुझाव।
भएका मध्ये 5 को शव परिवारले बुझे, क्षतिपूर्तिको कुरा नमिल्दा 13 परिवारले शव बुझेनन्। पाइलट शाक्यलाई वार्डमा सारियो।
सरकार र विद्युत प्राधिकरण बीच आरोप प्रत्यारोप, प्राधिकरण नेतृत्वले असहयोग गरेको भन्दै ऊर्जा मन्त्रीको आपत्ति, उद्योगीबाट बक्यौता असुली गरी छाड्ने घिसिङको अडान।
अमेरिकी उपराष्ट्रपति ह्यारिसलाई राष्ट्रपति उम्मेद्वार बन्न समर्थन बढ्दै, पूर्व राष्ट्रपति ओबामा दम्पतिको पनि समर्थन। ह्यारिसको चुनावी अभियानको तीव्रताले ट्रम्प दबावमा।
र पेरिस ओलम्पिकको आज भव्य उद्घाटन हुँदै नेपालको झण्डा स्यान्टु र मनिताले बोक्ने, स्यान्टुले प्रारम्भिक चरणमा सेनेगलका खेलाडीसँग प्रतिस्पर्धा गर्दै। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।